के भन्न चाहन्छौ?
हेलो, नमस्ते।
थुप्रै भयो, अलिअलि मान्छेलाई पैसा तिर्नु पर्नेछ, पैसा तिर्नु छ। अनि यो हाम्रो घरमा पनि आउँदैन भन्छन् भन्ने लाग्छ कहिलेकाहीँ चाहिँ होइन। तर पनि त्यस्तो चाहिँ हुँदैन। अब पैसा आएपछि त अब त्यो नतिर्ने कुरो हुँदैन होइन।
तर आज म दिउँसो पनि जान्न कि जस्तो लाग्दैछ, अल्छी लागिरहेछ हौ। किन किन आज जाँगै मरिरहेछ मेरो। कौलो खोइ के भो बस्यो नि। जाउलो जाउलो।
हेलो सेवारू दर्शन नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई अनि वीरेन थेबी अफिसियल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय मेरो प्यारो दर्शकबिनहरूलाई सेवाहरू। एक हातमा पनि पाँचवटा औँला छ, अर्को हातले मैले मोबाइल पक्रिरहेको छु, त्यसैले मैले यस्तो हात जोडेर बनाउन सकिनँ। तपाईँहरूलाई एकदमै स्वागत छ आज पनि नयाँ भ्लगमा अनि अर्ग्यानिक भ्लगमा। भ्लगहरू यस्तै यस्तै आउँदैछन् गाउँका भ्लगहरू गाइजहरू होइन। कतिपय राम्रा आउलान्, कतिपय नराम्रा आउलान्, सबै राम्रो बनाउनु पनि सकिँदैन है। तर तपाईँहरूले कम्प्रोमाइज गरेर हेरिराख्नु भएको छ, एकदमै खुसी लागिरहेको छ। यसरी नै साथ सपोर्ट गरिदिनु होला। एन्ड स्क्रिनको आई आइकनको भिडियोहरू, प्लेलिस्टकोहरू सबै हेरिदिनु होला। भ्लग अब स्टार्ट भइसक्यो आजको, अब हेरौँ के के हुँदै जान्छ। त्यस पछाडि फेरि कुरा गरौँला। अहिलेलाई चाहिँ अब म रेडी हुनु आँटेको ड्युटी जानलाई मैले भ्लग स्टार्ट गरेँ। त्यसभन्दा अनि अब म यो एकछिन रोकेर के अरे ड्युटी जान्छु। तपाईँहरू पनि अब बिहानको समय छ, पक्कै उठेर आफ्नो नित्य कर्ममा लागिराख्नु भएको छ होला, एकदमै राम्ररी लाग्नु होला। तपाईँहरूको दिन एकदमै राम्रो बितोस् र शुभकामना छ अनि कार्य सफलता पनि शुभकामना छ। हस् त, अब हामी अन्य अन्य क्लिप पनि भेट्दै जानुपर्छ। अहिलेलाई हेर्दै गर्नु होला।
माथिदेखि 5 मिनट।
ओके फाइनली गाइजहरू, अहिले चाहिँ यहाँनिर हाम्रो सिकुवाको लागि नापजाप कार्यक्रम चल्दैछ।
अनि यहाँनिर पिलर बस्यो भने ठिकै हुन्छ क्या, भाटा बाहिर निक्ल्यो त्यहाँदेखि
घरको ओनर र मिस्त्रीको यहाँ के भन्छ हौ नाप्ने काम भइराखेको हामी देख्न सक्छौँ। अलिक दह्रो टेप लाउन हौ।
यस्तो खालको राख्ने।
म गएँ बालुवा लिनु। अय्या कति ठाडो हौ।
फाइनली हामी घर जगाउलो
जाउलो।
ए जाउलो भान्जा अगाडि हाम्रो छेउमा संयोगले आउलो, बाइकमा अहिले तिनजना जाउलो,
जाउलो ओह्रालो ओह्रालो घर आउलो।
ल ल ल ल ल ल,
रमाइलो हुवाउलो, काम सकाउलो।
अति नै छ। तपाईँलाई मात्रै देखियो होला नि
खोइ के भो बोल्यो नि,
ओ जाऊ है तल गोर्खाली आउँदैछ केटाहरू।
जाउलो जाउलो
जाऊ।
सरर कुदाउलो। ओके गाइस, हेराउलो मजाले मेरो भिडियो अनि कमेन्ट गराउलो है। ल आज चाहिँ
मजाको ल्याउलो।
यहाँ त खेल्नुपर्छ त बाबा, यहाँ त खेल्नुपर्छ त अब।
मौसम एकदम चडिचिरिचट्ट छ। ल
म एक्लै गएको भए न्युट्रलमा सरसर घरै पुग्थेँ नि। यहाँ तपाईँहरूलाई घाटा लागेन, खेल्नु न अब।
हुँदैन त्यस्तो, हामी नठेलाउलो,
न्युट्रलमै पुग्थेँ नि त नि म।
बाइक स्टार्ट हुवाउलो, अब जाउलो।
कामदेखि
आरू खाँदै आउनु त बाटो
उसले बना कहाँबाट आएको आमा?
परदेखि।
यो लसुन कसले लिएको? यो लसुन कसले लिएर?
हाम्रो नि हौ।
ए त्यो चाहिँ क्या हो?
ल्याएको।
हो ओके फाइनली गाइस, अब अहिले चाहिँ फेरि पनि बिहानको समयबाट भिडियो स्टार्ट। अहिले चाहिँ म आइपुगेँ वनपाला। एकदमै घाम लागिरहेको छ, एकदमै गर्मी भइरहेको छ। अनि यहाँ चाहिँ शीतल भएर मैले भिडियो स्टार्ट गरेँ। पुरै गर्मी छ होइन। अब अहिले जाँदैछु म त्यहाँ। हाम्रो काम एकदम धमाधम चलिरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ होइन, त्यसमा कुनै दुई मात्र होइन। ल एकदमै गर्मी, घाम टिलिली लागेको छ। आज चाहिँ एकदम राम्रो मौसम, रवि पनि छर्ल्याङ्गै देखिरहेको अवस्था हेरिन्छ होइन।
ओके गाइस, फेरि पनि तपाईँहरूलाई स्वागत छ अनि गुड मर्निङ सेवारो। उठ्यो, यसो तातो पानी खाने खाइयो, अब मुख धुने अनि घाँस काट्नु जाने। आज बिहान ड्युटी गइएन, अल्छी लाग्यो। कति जानु कति जानु जाऊ भएर भनेर आज चाहिँ नगएको। अब भरे दिउँसो मात्रै गइन्छ कि दिउँसो पनि गइँदैन, अल्छी लागिरहेछ होइन। एक दिन रेस्ट नगरेको थुप्रै भयो, अल्छी लागेर नगएको। आज चाहिँ दिउँसो पनि जानु अल्छी लागिरहेछ, भरे हेरौँ ऊ भयो भने जाउँला, मोड चलाउनु पनि चलेन भने नजाउँला। ल अब म मुख धुन्छु अनि घाँस काट्नु जाने। आज घाँस काटे ढिलो 7, 7:30 8 बज्नु आँटिसक्यो। ल मुख पनि धुइयो गाइजहरू, अब घाँस काट्नु जान्छु म, तपाईँहरू हेर्दै गर्नुहोला। ओके गाइजहरू, अहिले चाहिँ मैले नम्र डोरी रेडी गरेँ। अघि रेनकोट त लानै पर्यो, चोप लाग्छ होइन। अनि आज चाहिँ अलिक फरक खालको घाँस कटाइ हुँदैछ।
देखिहाल्नुहुन्छ, खुर्पा मेरो हातमा छ। अब लाग्यो केटो घाँस काट्न। पुरै जाडो छ नि त हाम्रोतिर त। गङ्गा जमुना त दिदी, गङ्गा जमुना कुन्टै के गरेको अघि साथी रुँदै थिइस् त? हँ ओइ काउलो पनि काट्ने बेला भएछ अब हैन। यसको नाम चाहिँ काउलो। मकैमा खै के किरा लागेर हैरान नाम बिर्सियो। यो मकैले काम दिँदैन यसपालि। ल आज चाहिँ केटोले पिपलको घाँस काट्नु आँट्दैछ। पिपल भन्ने बित्तिकै थाहा भइहाल्यो होला तपाईँहरूलाई। यसको घाँस के पो कुट्छ हौ, पुरै जङ्गल भइसकेछ यार। आम्मामामामा, यता नआएको त थुप्रै पो भएछ त वीरेन थेबे त गाइजहरू। बाफ्रे बाफ, अलिकति लुक्स हानिदिउँ नि त होइन। काम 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 भन्दा भन्दा हैरान भइरहेको थियो। पुरै अहिले त जङ्गल भइसकेछ नि हौ। हिमाल गएको मकै पनि यसपालि त कति छिटो धान चमरा निस्केछ नि त। ढुङ्गे डाँडा पुरै मान्छे थुप्रै देखिन्छ त हिमाल गएको घरमा। के भयो कि क्या हो? ल पुरै घाम छैन, धुम्मिरहेछ दिन चाहिँ, एकदम शीतल। काम गर्नु चाहिँ यस्तोमा एकदम मजा आउँछ। तर आज म दिउँसो पनि जान्न कि जस्तो लाग्दैछ, अल्छी लागिरहेछ हौ। किन किन आज जाँगरै मरिरहेछ मेरो। तिहासेक खानु जानुपर्ने गाइजहरू यही सिजनमा हो, तर अब त सकि पनि सक्यो होला। तिहासेक भनेको चाहिँ ठ्याक्कै के हो भने ऐसेलुलाई तिहासेक भन्छौँ हाम्रो भाषामा हामी चाहिँ। एकदमै मिठो हुन्छ। ल गाइजहरू अब कति हेर्नु रमित होइन। हाम्रो यी याक्थुङ सभ्यता चाहिँ, लिम्बूहरूको सभ्यता चाहिँ इम्बिरी याङधाङ भनेको तमोर नदीको किनारबाट सुरुवात भएको अरे भन्ने कुरा हाम्रो मुन्दुममा छ भनेर भन्नुहुन्छ मुन्दुमविदहरू है। अब अहिले यी सबै यो डाँडा काँडा सबै फिजिएर बसिया छ। यता म पनि एउटा डाँडामा छु। अब म यो पिपलको घाँस काट्छु अनि घर जान्छु। तपाईँहरू हेर्दै गर्नुहोला एन्ड स्क्रिन आइकन प्लेलिस्टको भिडियोहरू। त्यतिन्जेलसम्म एकछिन म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु ल।
ओके फाइनली गाइजहरू, अहिले चाहिँ म अब भारी लाएर टक्क भारी पुऱ्याएर बसिरहेको छु। यो रेनकोट चाहिँ किन लगाएको भन्नुहुन्छ होला तपाईँहरू होइन, पानी नै नपरी घाँस काट्दाखेरि चाहिँ। तर यो पिपलको अति चोप आउँछ क्या, अनि मैले सेतो लुगा लगाइरहेको छु नि त है, सेतो टी सर्ट, अनि यो त सकिन्छ त एकचोटिमै, अनि यो लाउनै पर्ने हुन्छ सेफ्टीको लागि पनि, पानीको सेफ्टी पनि, अनि चोपको पनि सेफ्टी, अन्य कुराको पनि सेफ्टी।
फट्टै खुट्टा घोचिहाल्यो एकबार।
गाइजहरू यहाँ पिल्सिने गरी कस्तो पुरिरहेछ यार। गएर अब ह्यान्डी प्लास्टर लगाउँछु, डिटर्जेन्टले धुन्छु, अनि निको हुन्छ होला। सिमेन्ट मुछ्नु हुँदैन क्या यस्तो घाउ भएपछि, अति दुख्छ। ल गाइजहरू अब म घर जान्छु। तपाईँहरू के गर्दै हुनुहुन्छ?
भ्लग पनि खालि काममा गएको आएको मात्रै आउँछ होइन। आइसोलेट मै आइसोलेट भएर नि त्यो ऊ मात्रै भएर पुरै म डिप्रेसनमा जाला जतिकै भइरहेछ। म आज दिउँसो पनि जान्न, आज म घरमै बस्छु, रेस्ट हुन्छ मलाई भनेर निर्णय गरेको। ओके फाइनली गाइस, अब चाहिँ कति काम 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 भन्दै के अरे बिहानै हिँड्नु बेलुका मात्रै आउनु। अब चाहिँ गाउँ डुल्नु म जाँदैछु। गाउँतिर नपुगेको पनि थुप्रै भयो। अलिअलि मान्छेलाई पैसा तिर्नु परेछ, पैसा तिर्नु छ। अनि यो हाम्रो घरमा पनि आउँदैन भन्छन् भन्ने लाग्छ कहिलेकाहीँ चाहिँ होइन। तर पनि त्यस्तो चाहिँ हुँदैन। अब पैसा आएपछि त अब त्यो नतिर्ने कुरो हुँदैन होइन। बेइमान गर्नु हुँदैन अर्काको पसिनामा, गाह्रो छ। अनि दिन चाहिँ एकदमै धुम्मिएको छ। मैले त ज्याकेट लगाएको छु, गर्मी होला जस्तो छ, जेसुकै होस्। ल अब हाम्रो सेस्याङ अफिसियलको मामा निस्किन्छु। त्यस पछाडि अब परतिर मेरो खुट्टा अघि पिल्सिएको छ, त्यहाँ ह्यान्डी प्लास्टर लाउनु पनि जान्छु। अनि यता हाम्रो मणिदाईहरूको काममा फिस्ल्याक्कै निस्केर घर आउँछु भनेर सोचेर गएको। अब हेरौँ के के हुन्छ। एउटा परिवर्तन गाइजहरू, यहाँ त अनि पुरै चेन्ज भइसकेछ बाटो। ए लु है तेरिका, गोठ चेन्ज सरिसकेछ, गोठ बाटो पनि चेन्ज भइसकेछ। जाउँ न अब बिस्तारीकन होइन। हाम्रो लुम्दे ढुङ्गे डाँडा अर्चले भन्छ, पारीकोलाई ढुङ्गे डाँडा, पारीकोलाई अर्चले। हो पुरै कुल छ मौसम। हाम्रो सिस्याङ अफिसियल के गर्दै होला, घाँस काट्नु गएको होला यतिखेर, कि झापा झरिसक्यो कि। बेलुका खुब सुपर च्याट भइरहेको थियो हामी दुईको। सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल। को को छ गाउँघरमा? हेलो भान्जा, स्वागत छ तिमीलाई।
धन्यवाद मामा, धन्यवाद।
के छ अनि खबर?
यो अहिले भर्खर गाडी जोतेर आएको मामा।
ए म त ओहो भान्जी, के हो नि यस्तो, कहिले आएको सेवाहरू?
अस्ति दादासँगै।
बिर्सेको होइन नि भान्जा, यहाँ म डिप्रेसनमा गइसकेको छु कि काममा कुद्दा कुद्दा, अनि यहाँ यता आएको अहिले फ्रेस हुनु।
के हाम्रो सरदारलाई तलब आएको छैन
के छ अनि अब कहाँ जाने भान्जी?
हजुर।
एक्जाम लेखेर आएको होइन?
अब जोतिसकेको मामा, अब त फ्री हो।
एक्जाम कस्तो भयो? दामी भयो होला पक्कै पनि भान्जीको त।
ठिक ठिकै।
12मा चाहने चाहिँ नआउने होला नि,
खै नआउने भन्दै अस्ति त भन्दै थियो, नआउने भन्दै थियो।
कुरा भएन? ए घरमा आउनु दिएन होला पक्कै। ल फाइनल्ली गाइजहरू, अब चाहिँ हामी मामा भान्जा सेस्याङ अफिसियल र वीरेन थेबी अफिसियल मिलेर हामी परतिर जाँदैछौँ, चोकतिर। यसो दुई चारजना साथीहरूलाई भेट्नलाई, हात मिलाउनलाई, अरू त सकिँदैन केही पनि, सपिङ गर्न गएको।
सपिङ गर्न गएको मामा होइन?
यहाँनिर मकै अब हिजो अस्तिसम्म होइन यत्रो थियो, यत्रो कत्रो भने यत्रो थियो, अहिले के अरे धान चमरा निस्केछ।
मैले त अघि भ्लग बनाउँदा नि मकैको फुल फुलिसकेछ भनेर
अब किस्नेको त फलिसक्यो होला, किस्नेको अहिले होइन धान चमरा निस्केको।
त्यसो त पहिल्यै निस्केको होला होइन? पहिल्यै निस्केको थियो होला होइन?
ऊ अस्ति नै नि हामीले उयो घर थाल्दै निस्केको।
एउटा कुरा नि मामा, सहरमा नि, ल
यहाँ निस्कौँ न अलिकति, भन न भन।
सहरमा नि सहरमा चाहिँ त्यही एउटा सामान किन्नलाई चाहिँ कता बाहिर गयो भने सपिङ गर्ने अरे होइन, जस्तै एउटा लुगा। अब गाउँमा चाहिँ दोकान गर्ने।
ओ भीमाया छैन, अघि बियर खानु भएछ।
गाजा गाजै गर्नु छ त,
ओइ छैन हो र भन्छ, यो समात त भन्छ, म सर्ट गएर आउँछु।
गाजा खायो कि क्या हो यो पनि। मामा चाहिँ सर्ट गर्नलाई जानु रहेछ। नवीन अघि खेतमा थियौ त तिमी तल, धान चामल लिएर आएको पिसिसकेको कति छ आज? टन्नै छ। ए ल तिमीलाई स्वागत छ हाम्रो वीरेन मामाको भ्लगमा। के भन्न चाहन्छौ?
हेलो नमस्ते।
कुन चामल तल लाने कि यहीँ खाने?
यही खाने होला हेर।
ए ल भेट्दै गरौँ ल, कि नभेट्ने?
हुन्छ।
भेट्नुपर्छ।
ओ भाइ कहिले आएको? एक्जाम सकिएर? ए ठिक छ नि खबर? अब कहिले जाने? ए ल पछि हल्लो जोत्नुपर्छ सँगै। ल गएको ल भाइ पर। ओके गाइस, अहिले चाहिँ म घर फर्किँदैछु। अनि यसो गाउँघरमा के छ मान्छेहरूको हालखबर भनेर यसो डुल्नु गएको त प्रश्नै प्रश्नको ओहिरो पो लागेर आयो त। किन काममा नगएको, के यहाँ त्यहाँ, आमामा के भन्नु है, उनीहरूको हालखबर बुझ्न यसो हेर्न गएको दुख बिराम भयो कि भनेर उल्टै प्रश्नहरूले मलाई गिजोलेर म अहिले घर जाँदैछु। घर आइपुग्नु आँट्यो। एकदम मौसम चाहिँ एकदमै अँध्यारो शान्त छ। ल अब गाइजहरू भिडियो हेर्दै गर्नु होला, हामी एकछिनमा भेट्नुपर्छ। आमा छोरा आज म घरमै बसेको नगएकै हो आज चाहिँ। ओके